विदेशीहरूले नेचर भन्दाखेरि बादल नेचर भन्छ उनीहरूले, रुख नेचर भन्छ होइन, नदी नेचर भन्छ। हामीले चाहिँ के भने नेचर भन्दाखेरि रुख नेचर होइन, रुखको प्रकृति जुन छ त्यो हाम्रो नेचर हो। चरा चुरुङ्गी, वन वनस्पति, हावा पानी, नदी नालाले कहीँ छेक्दैन। पचासौँ किसिमका हर्बल टी हामी बनाउन सक्छौँ। टेक्नोलोजीले के गरिदियो भने हाम्रो कुरा राम्रो छैन, बाहिरको कुरा राम्रो छ। नेपालमै मात्रै पाइने, नेपालभन्दा बाहिर नपाइने कुराहरू पनि धेरै नेपालमा भए। नेपालमा सबै भेट हुने ठाउँ भयो। यसकारण नेपाललाई बायोडाइभर्सिटीको चाहिने मिटिङ प्लेस, नेपालको काखमा हिमाल होइन कि हिमालको काखमा नेपाल रहेको रहेछ।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई म अभिलेखमा स्वागत गर्छु।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब आराम हुनुहुन्छ?
ठिकै छ, चल्दैछ।
अलिकति डाक्टर साहबको पुर्खौलीबाट कुराकानी सुरु गरौँ। यहाँको जन्म कहाँ कसरी भएको थियो?
मेरो जन्म चाहिँ निकै काठमाडौँको महाबौद्ध टोलमा, असन्यको महाबौद्ध टोलमा, वीर अस्पतालको पछाडि त्यहाँ थियो। मेरो बुवा चाहिँ नि अब जागिरे हुनुहुन्थ्यो, खरदार हुनुहुन्थ्यो मुल्की अड्डाको। अनि उहाँको जागिरेबाट त्यो जुद्ध शमशेरको पजनीमा त उहाँ पर्नु भएछ। त्यसकारण उहाँ जागिरे हुँदाखेरि म जन्मेको थिइनँ। तैपनि के भने म त्यहाँ महाबौद्धमा रहँदासम्म बस्दासम्म मलाई मेरो पहिचान भनेको खरदारको छोरा, त्यस कारण फलानाको छोरा भन्थेन, खरदारको छोरा भन्थ्यो। त्यस कारण हामी जागिरे भएकोले सबैले चाहिँ जागिरमै अलिकति सबैको अपर्च्युनिटी होस्, त्यसको मौका होस् भन्नेको हुनाले हामीले चाहिँ नि एउटा के भने घरमा बुवासँग चाहिँ नि नेपालीमा बोल्नुपर्ने, आमासँग नेवारीमा बोल्नुपर्ने। यसकारण हामी चाहिँ नि नेवारी भन्दा पनि नेपाली धेरै बोल्ने
अहिलेको जुन महाबौद्ध भनौँ नि होइन, जन्मेको ठाउँ याद छ नि तपाईँलाई?
अवस्था रहेको पर्छ।
त्यो निकै भिडभाड भयो होइन?
हजुर हजुर। अहिले त निकै भिडभाड छ। पहिले त अब त्यो महाबौद्धमा त्यहीँका यो एउटा कम्युनिटी थियो। अब महाबौद्ध भन्नुसाथ त्यहीँ अब जुत्ता सिउने मानिस पनि त्यहीँ, लुगा सिउने मान्छे पनि त्यहीँ, रङरोगन राख्ने मान्छे पनि त्यहीँ, पसले पनि त्यहीँ, एउटा अनि लुगा सिउने सबै मान्छेहरू त्यहीँ त्यहीँ थिए चारैतिर। त्यो महाबौद्धको बाल चारैतिर सबै हामीले चाहिँ सेवा।
महाबौद्धको ठ्याक्कै कुन चाहिँ एरिया त तपाईँको?
महाबौद्धको त्यो मन्दिरै, महाबौद्धको त्यो मन्दिरको अगाडिकै घर हो, अगाडिको घर हो। र हाम्रो घरमा मेरो बाजेको पालादेखि वीर देखाउने काम गर्थे। यस कारण वीर देखाउने आउँथे र वीर घर भन्थे र वीर हातमा देखाएर।
त्यहाँ धनवज्र वज्राचार्य पनि उहाँको,
धनुवज्र वज्राचार्यको घर अलि भित्र पर्छ। मेरो कौशीकोबाट उहाँहरूको दुईवटा चाहिने बारी।
तपाईँलाई जस्तो उहाँको बारेमा पनि थाहा छ नि होइन, इतिहासविद उहाँ त अब
उहाँ त हाम्रो चाहिँ दाईहरू जस्तै हो, थाहा छ, अलिअलि थाहा छ। तर उहाँ खास गरेर उहाँलाई भन्दा पनि बढी थाहा छैन उहाँको गुरुसँग पर्न गयो, नयराज पन्तसँग। नयराज पन्तसँग धेरै सम्पर्क हुने चाहिँ किनभने हामी एकाडेमीमा एकै दिन नियुक्ति भएपछि अनि हामी सँगैसँगै थियौँ र उहाँसँग प्रज्ञा प्रतिष्ठानमा।
प्रज्ञा प्रतिष्ठानमा
र संयोगको कुरो कस्तो भने नयराज पन्त मेरै घरमा जन्मेको रहेछ।
ए
उहाँको बुवाहरू हाम्रो घरमा बस्नु हुँदो रहेछ।
छोराहरू दिनेश राज पन्त, महेश राज पन्त उहाँले।
उहाँले अनि पछि पनि उहाँहरूको त्यो महाबौद्धको टोलको सँगैतिर बस्नुभएको थियो। सम्पर्क हुन्छ उहाँहरूसँग।
अब इतिहासमा भनौँ न यो धेरै कुराहरू होइन विगत सम्झिँदाखेरि होइन, यहाँको पढाइ चाहिँ कसरी सुरु भएको थियो?
पढाइ चाहिँ नि मेरो दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ नि म्याट्रिक पास गरिसकेका थिए।
मतलब 4 सालभन्दा पनि पहिले, 2004 सालभन्दा पनि पहिले भएकोले उहाँका पढ्न आउनेहरू मान्छेहरू धेरै थिए।
2004 साल
पहिले स्कुल थिएन, धेरै थिएन, मान्छेहरू घर घरमै पढ्न आउँथे के, ट्युसन पढ्न आउँथे। र मेरो घरमा बिहानैदेखि ट्युसन पढ्न आउनेहरू कमसेकम 17-18 जना मान्छेहरू हुन्थे। यसकारण मैले आफूले पनि पढ्नुपर्ने, आफूभन्दा सानोलाई पनि पढाउनु पर्ने, यसकारण पढ्ने र पढाउने माहौल त्यसैबाट भयो। अनि त्यहाँबाट चाहिँ नि अब दाइले दरबार स्कुलमा राखिदिनु भयो। त्यस कारण 2 सालदेखि 10 सालसम्म त म दरबार स्कुलमै गएँ, पढेँ। अब त्यहाँको फेरि अहिलेको पढाइ र त्यस बखतको पढाइमा आकाश जमिनै फरक छ।
तपाईँहरूले त राणा शासन पनि देख्नुभयो होइन, पञ्चायत देख्नुभयो,
राणा शासन, पञ्चायत शासन, सबै शासन देखियो।
एउटा भाग्यमानी भन्नुपर्छ नि, धेरै शासन भाग्यमानी भन्नुपर्छ नि आफूलाई।
हजुर, आफूलाई त भाग्यमा नै सम्झेको छु मैले।
अनि बोटनीमा चाहिँ कसरी प्रवेश भयो?
बोटनीमा कसरी प्रवेश भयो भने बिएससी पढिसकेपछि हाम्रो टाइममा बिएससी पढेपछि अरू चाहिँ पढ्ने ठाउँ थिएन, एमएससी पढ्ने नेपालमा थिएन। त्यसैले हामीले चाहिँ नि त्यस बखतमा कोलम्बो प्लानकोमा धेरै नै स्कलरसिपहरू नेपाललाई दिइरहेको थियो। अनि त्यो चाहिँ नि कोलम्बो प्लान स्कलरसिपमा अलिकति नम्बर धेरै आउनेले डाक्टरी पढ्ने गए, म्याथ राम्रो हुनेहरूले इन्जिनियरिङ पढ्न गए, अलिकता कमजोर हुनेहरूले यही अनि चाहिँ बोटनी अनि एग्रिकल्चर, फरेस्ट्री इत्यादिमा पढ्नलाई हामीलाई स्कलरसिप दिइरहेको थियो। अनि त्यही स्कलरसिप मध्येमा बोटनीमा मलाई चाहिँ छानियो। अब बोटनीमा पनि त्यहाँ पनि छानियो। अनि त्यतिकैमा फेरि बिएससी पास गरेर यत्तिकै हिँडिरहेको थिएँ। अनि एकजना प्रोफेसर समरबहादुर मल्लले मलाई जागिर खाने हो भने, हो किन न समरबहादुर मल्ल उहाँ चाहिँ वनस्पति विभागमा जागिर खाइरहनु भएको रहेछ, जागिर खाने हो भने, हो नि सर, किन नखाने भनेर भने उहाँले ल भोलि आउनु भने भोलिबाट गयो, भोलिदेखि नै जागिर
के मल्ल भन्नुभयो? समरबहादुर मल्ल। त्यस्तो समय थियो जागिर खाने भनेर सोध्ने, अब अहिले त
खाने हो भनेर सोधेँ, खाने हो भनेर। अनि त्यहाँ गएर मैले गएँ। अनि त्यहाँ एउटै कोठा मात्र थियो, सानो कोठा, त्यो फकनाजोलमा थियो। त्यहाँ गएर अनि के गर्ने कसो गर्ने भन्दा भन्दा मैले जागिर खाएको एक महिना नबित्दै मलाई चाहिँ नि त्यो स्कलरसिपमा जानुपर्ने भयो। अनि त्यो स्कलरसिपमा जाँदाखेरि एउटा महत्त्वपूर्ण कुरा अहिले पनि मलाई लागिरहेको छ कि त्यो 16-17 सालको कुरो हो। त्यस बखतमा भर्खर जागिर खाएको एक महिना पनि भएको छैन, तिमीलाई बिदा मिल्दैन भनेर सिंहदरबारमा बिदा मलाई दिएन। त्यहाँ बिदा नदिएपछि मेरो बा चाहिँ नि अलिकता वकालत गर्ने काममा लागेको थियो, कागज लेख्ने, त्यस बखत त्यही हो, जागिर छोडेपछि लेखापढीमा लागेर लेखापढी गर्नेमा एकजना चेतुलाल चौधरी भन्ने विराटनगरका, उहाँ चाहिँ नि त्यस बखतको एमएलए विश्वेश्वर प्रसादको टाइमको कुरामा एमएलए रहेछ। उहाँ मेरो घर आउनुभयो। अनि मेरो घरमा बा कहाँ काम गर्न आउँदाखेरि अनि बाले ए तिम्रो काङ्ग्रेसहरू त काम नलाग्ने रहेछ, पढ्नु पनि जानु नदिने, छुट्टी पनि नदिने भनेपछि कहाँ कहाँ हुन्छ र, यस्तो हुँदैन भनेर अनि उहाँले मलाई सूर्यप्रसाद उपाध्याय कहाँ लगिदिनु भयो। उहाँ त्यस बखतमा गृहमन्त्री थियो अरे। अनि उहाँले चाहिँ नि त्यस बखत एउटा शिवराज भन्ने, शिवराज के थियो वन मन्त्री, तर उहाँ नेपालमा थिएन, बाहिर गएको थिए। अनि एउटा पश्चिमको एउटा नेपबहादुर मल्ल चाहिँ नि सहायक मन्त्री हुनुहुन्थ्यो। ल उहाँलाई गएर तपाईँ भेट्नु भनिदियो। अनि उहाँ कहाँ गएर मैले भेटेँ। अनि उहाँले तुरुन्तै मलाई चाहिँ नि तपाईँ भोलिदेखि सिंहदरबार नआउनुहोस्, तपाईँ आफ्नो टिकट लिएर पढ्न जानुहोस् भनेर उहाँले त्यसो भन्नुभयो। तर सचिवज्यू त्यस बखतका एकजना सचिवले आएर त्यो त कहाँ हुन्छ र, मिल्दैन, उहाँले मिल्दैन भनेर भन्नु। हामीले टिप्पणी उठाएर यो गरिसकेको उहाँको फाइलमा मिल्दैन भयो। अनि मैले अरू कुरा जान्दैन, हाम्रो चाहिँ नि काङ्ग्रेसको नीति अनुसार शिक्षामा प्राथमिकता दिने, उहाँ भोलिदेखि आउँदैन, अरू काम मिलाउने काम तपाईँको भनेर हकारेर पठायो उहाँलाई। अनि त्यसपछिदेखि म सिंहदरबार गइनँ। त्यस बखत इन्डियन एडमिसन भन्ने थियो, त्यहाँ गएँ, टिकट सिकट लिएँ, अलीगढमा गएँ, पढ्न गएँ।
अलीगढ
अनि त्यहाँ अलीगढ मुस्लिम युनिभर्सिटी थियो। अनि त्यो मुस्लिम युनिभर्सिटी भएको हुनाले त्यहाँ चाहिँ नि उर्दू साहित्य असाध्यै नै बलियो। साहित्यकार नभएको त मान्छे छैन लाग्छ।
तपाईँमा नि त्यसको प्रभाव पर्यो।
प्रभाव पर्यो त्यहाँ चाहिँ। त्यो साहित्यमा लगाव झुकाव नभएको त मान्छे नभेटिने।
डाक्टर साहब, अलीगढको चाहिँ एकदम बिर्सनै नहुने घटना चाहिँ अहिले सम्झिनु पर्दा?
अलीगढको चाहिने बिर्सने नहुने घटना भनेको चाहिने के भने एउटा त त्यहाँ हिन्दू मुस्लिमको टेन्स, दुई हिन्दू मुस्लिमको झगडा हुने ठाउँ थियो। तर हामी नेपाली भनेपछि त्यसमा चाहिँ हामीलाई चाहिँ नेपाली भन्थे, बुद्धिस्ट भन्थे, तर हामीले पनि हामी हिन्दू भन्थेनौँ। त्यस कारण त्यहाँको चाहिँ एउटा चाहिँ के भने नेपालीलाई असाध्यै नै माया गर्ने र अब अलिक अलिक सोध्ने के तिमीहरूको ठाउँमा फुटबल कसरी खेल्छौ, त्यो सम्म जग्गै हुँदैन, भन्दा भन्दा चारपाई कहाँ कहाँ लगाउँछौ तिमीहरू भनेर सम्म पनि सोध्ने थिए। यस कारण तिनीहरूलाई चाहिँ पहाड पर्वत भनेको ज्ञान पटक्कै नहुने रहेछ कि ठुल्ठुलो मान्छेलाई पनि।
अब अलिकति तपाईँको प्रोफेसनल उस विधामै आउन, यहाँ वनस्पति विज्ञ भएर आउनुभयो होइन, वनस्पति क्षेत्रमा चाहिँ के के विभागमै बस्नुभयो लामो समय, के के गर्नुभयो त्यो योगदान चाहिँ अलिकति?
अब हामीलाई के भने वनस्पति विभाग भन्नु साथै जडीबुटीको विभाग भन्थ्यो। जडीबुटीबाट त्यहाँ मुख्य हाम्रो चाहिने लक्ष्य चाहिँ भनेकै हाम्रो जडीबुटीबाट औषधि बनाउने र त्यस क्रममा चाहिँ नि के भने जडीबुटी खन्ने मान्छेहरू सधैँ गरिबका गरिबै, तर जडीबुटी बाहिर गएर भित्र ल्याउने के अरे महँगो जडीबुटीको औषधि किनेर खानुपर्ने हामीलाई। त्यस कारण त्यो जडीबुटीमै हामीले अनुसन्धान गरेर नेपालको जडीबुटीबाटै हाम्रो विकास सम्भव छ भन्ने एउटा धारणा त्यस बखतदेखि नै थियो। र मुख्य कुरा के भने स्थानीय मानिसहरूलाई उनीहरूको पसिनाको कमाइ हामीले दिन सक्नुपर्छ भनेर दुईवटा मुख्य लक्ष्य लिएर हामी अगाडि बढ्यौँ। हाम्रा हाकिम साहब प्रयागराज पाण्डे हुनुहुन्थ्यो, फर्स्ट बोटानिस्टै हो उहाँ नेपालको। अनि समरबहादुर मल्ल भए, अरू साथीहरू थिए। अनि हामीले चाहिँ नि त्यस भए अब नेपालको जडीबुटी कहाँ कहाँ पाइन्छ भन्ने ठाउँमा घुम्न जानु पर्यो भनेर गएर अब काठमाडौँको मान्छेलाई अक्सर भन्छ नि, अब कुवाको ब्याङ जस्तै भन्छ, थानकोट काटेर हामी कहिले पनि कहीँ गएको पनि हुन्थ्यौँ। हामी महाबोधमा चाहिँ बस्ने मान्छेलाई दिल्ली बजार पनि परदेश लाग्थ्यो, बानेश्वर त झनै कुरै भएन। अब कहिलेकाहीँ चाहिँ गुटीसुटीको कारणले भक्तपुरसम्म जानु पर्थ्यो।
भने यो जडीबुटीको लागि यहाँले यात्रा तय गरौँ, कहाँ जानुभयो
त्यस कारण जडीबुटीको लागि यात्रा तय गर्नु पर्यो भनेर पहिलो चाहिँ नि भ्रमण चाहिँ नि हाम्रो प्रयागराज बाजेले के भन्नुभयो भने पहिलो यात्रा तपाईँले 21-22 दिन चाहिँ नि 500 खोला, 700 खोला, 1800 खोला घुमेर आउनुहोस् भन्यो। अब हामीलाई त्यो 500 खोला भन्नु पनि थाहा छैन, 1800 खोला भन्नु पनि थाहा छैन, त्यो पनि थाहा छैन। अनि हामी साथीहरू र अनि वनस्पति विभागकै यो तामाङ भाइहरू फिल्ड एसिस्टेन्टहरू थिए। अनि उहाँलाई लिएर पहिलो चाहिँ नि 500 खोला भनेर गए। त्यो भनेको त्रिशुली भ्याली रहेछ। त्यस कारण त्यो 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 पहिले त्रिशुली गयौँ, त्रिशुलीबाट गोर्खा गयौँ। अनि गोर्खाको ठाउँलाई चाहिँ 1800 खोला भन्दो रहेछ। अनि बिचकोलाई चाहिँ 1700 खोला भन्दो रहेछ। यो गणेश हिमालको साइडमा जडीबुटी अर्थात् त्यही धेरै र त्यहाँका जडीबुटी चाहिँ त्रिशुली आउने अनि त्रिशुलीबाट इन्डिया जाने। यस कारण के के जडीबुटी रहेछ भनेर खोज्दापट्टि त्यहाँ गयौँ। तर मलाई भन्नै मन लाग्ने कुरा के हो भने काठमाडौँबाट गयौँ, त्यस बखतमा हरेक दिन हरेक घन्टा नयाँ नेपाल देखिने, नयाँ नेपाली भेटिने। त्रिशुले गयौँ, पुरै न मान्छे अर्का, त्यहाँको वातावरण अर्को, जङ्गल अर्को, सबै नयाँ, हावापानी नयाँ। त्यहाँबाट गएर त धुन्चे गयौँ, अझ नयाँ, सबै कुरा नयाँ भन्दाखेरि हामीलाई चाहिने के भने मनमा चाहिने ओहो नेपाल त विचित्रको रहेछ भन्ने लाग्यो नि मलाई। त्यहाँबाट चाहिँ नेपाल घुम्नु मन लाग्यो। अनि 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 त्यसै सिलसिलामा मैले नेपालका विभिन्न ठाउँमा गएर यो जडीबुटी सङ्कलन, वनस्पति सङ्कलनपट्टि गएँ। जाँदाखेरि चाहिँ नि अनि विभिन्न ठाउँका मानिसहरू, तिनीहरूको रहनसहन इत्यादि कुराहरू हेर्दै गएँ। त्यसमा खास गरेर चारवटा पक्ष हामीले चाहिँ हेऱ्यौँ। हाम्रो हाकिम साहेबहरूले पनि त्यही भन्थ्यो। एउटा चाहिँ चारवटा प्लेस, पिपुल, प्रब्लम, प्रोस्पेक्ट्स, चारवटा हेरेर आउनु पर्यो। त्यो ठाउँ कस्तो छ, त्यहाँका मानिस कस्ता छन्, त्यहाँको सम्भाव्यता के छ, कहाँ समस्या के छ, चारवटा कुरा हेरेर आउनुहोस् भन्ने उहाँहरूको चाहिँ कुरा थियो। त्यसैले यही चारवटा कुराले मलाई ड्राइभ गर्दै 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 लग्यो। लगेपछि जब म डोल्पा पुगेँ, डोल्पा पुगेपछि चाहिँ डोल्पाको भन्ज्याङबाट हेर्दाखेरि हिमाल त दक्षिणतिर देखेँ मैले। अब त्यो बखतमा हामीहरू उत्तर जाने भन्यो भने हिमाल जता छ त्यता गए उत्तर हुने होइन, दाहिनेतिर गयो भने पूर्व हुने, बायाँ गयो भने पश्चिम हुने। त्यहाँ जाँदाखेरि त म्याप रिड गर्नै नसकिने अवस्था जस्तो पर्यो
भनेपछि नेपाल हिमालको काखमा भन्ने उत्तरतिर मात्रै त्यो थियो।
भन्ने जुन थियो त्यो थियो। अनि त्यहाँबाट आएपछि मलाई चाहिँ बोध भयो कि होइन, नेपालको काखमा हिमाल होइन कि हिमालको काखमा नेपाल रहेको रहेछ भनेर आएर अनि त्यो कुरा मैले साथीहरूलाई आएर सुनाएँ। भनेपछि लेख्नुहुन्छ तिमीले यो भनेर भने अनि ठाउँ ठाउँमा लेखेको पनि छ मैले त्यो।
अलिकति डाक्टर साहब जस्तो भनौँ न, एउटा पाइला अगाडि सारेपछि अर्कै नेपाल भनौँ न, हरेक स्टेपमा भनेर तपाईँले जुन भन्नुभयो नि, मलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ याद आयो।
हजुर,
अब नेपाल के सानो छ र भन्ने एउटा प्रश्न उहाँले गर्नुभएको छ।
उहाँको चाहिँ त राम्रो निबन्ध छ त्यो।
अब त्यो हिसाबले हेर्दा तपाईँले हेर्दा चाहिँ के रहेछ त नेपाल
देवकोटाजीको चाहिँ को चाहिँ त्यो निबन्ध पहिले पढेको थिइनँ मैले, अनि पछि आएर आएर मैले सबै देखेपछि मलाई यो त पढ्नु पर्यो भनेर पढ्दाखेरि नेपाल त सानो त हुँदै होइन, नेपाल त ठुलो छ भन्ने मलाई लाग्यो। अब त्यसमा पनि के भने मैले जब उकालो उकालो चढ्यो, ओह्रालो गऱ्यो, माथि गयो, तल आयो, जाँदाखेरि नेपालको जुन एरिया हामीले किताबमा पढ्छौँ नि त्यसले त जस्तो यो घरको प्लिन्थ एरिया मात्रै दिने हो, यसको एक तल्ला दुई तल्ला तिन तल्लाको हिसाब छैन त्यसमा। अनि
भर्टिकल?
मलाई लाग्यो त्यो भर्टिकल डाइमेन्सन पनि नेपालको जोड्ने हो भने त अहिलेको नेपाल जुन हामीले माने आएको एरिया छ त्योभन्दा त यो धेरै गुणा ठुलो हुने भयो।
अझ तपाईँले त्यसो भनिरहँदा जस्तो भनौँ न, क्षेत्रफलको आधारमा त्यो अब नेपालभन्दा पनि साना धेरै देश छन् होइन, जैविक विविधताको हिसाबले तपाईँ त फेरि वनस्पति क्षेत्रको मान्छे हो, के छ त्यो चाहिँ हामी कति विशाल छौँ?
जैविक विविधताको हिसाबले यो नेपाल के भने हिमालयको पनि सेन्टर पार्ट पर्यो, एसियाको पनि सेन्टर पार्ट पर्यो। हुँदाखेरि इस्ट हिमालयको कुराहरू पनि नेपालसम्म आउने भयो, वेस्ट हिमालयको पनि नेपालसम्म आउने भयो भने अफगानिस्तानदेखि लिएर उता इरानदेखिका बोट बिरुवा पशु पन्छी नेपालसम्म आएर नेपालभन्दा पूर्व जान सक्दैन। उनीहरूको चाहिँ प्राकृतिक सिमाना नेपालमै
गन्तव्य
टुङ्गिन्छ। त्यसै गरेर अब जापान भयो, अब साउथ इस्ट चाइना भयो को पनि नेपालमा आएर टुङ्गिन्छ। त्यसै गरेर अब सेन्ट्रल एसियाको पनि नेपालमा आएर टुङ्गिन्छ। अब दक्षिणतिर चाहिने यो इन्डियाको पनि नेपालमा आएर टुङ्गिन्छ। भनेखेरि नेपालमा सबै भेट हुने ठाउँ भयो। यस कारण नेपाललाई बायोडाइभर्सिटीको चाहिने मिटिङ प्लेस, यो एउटा चौतारी भयो।
एउटा चौतारी भनौँ न,
अब चौतारीमा सबै कुरा मिसेपछि एक आपसमा मिसेपछि नयाँ कुरा पनि उत्पत्ति हुँदो रहेछ त्यहाँ।
यसका नेपालमै मात्रै पाइने, नेपालभन्दा बाहिर नपाइने कुराहरू पनि धेरै नेपालमा भए। सृष्टिको पनि चौतारी भयो त्यो, मतलब चारैतिरबाट आएर भेट्ने चौतारी त भइहाल्यो, त्यहाँ भेटेपछि त्यहाँ सृष्टिको पनि चौतारी भयो त्यो। अब जस्तै अब जिम्मो भनौँ न, अब जिम्मो हामी सबैले खान्छौँ होइन, संसारमा कहीँ पनि पाउँदैन, नेपालमै मात्र हो। अब त्यस्तै नेपालमा मात्रै पाइने कुराहरूको मैले 1996मा WWF लागि लेखिदिएको थिएँ एक किताब। अब त्यसमा 246वटा थियो। अहिले सब साथीहरूले त्यसमा थप्दा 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 अहिले 300-400वटा यस्ता बोट बिरुवा छन् जुन नेपालमा मात्रै पाइन्छ, नेपाल बाहिर पाइँदैन।
246वटा बोट बिरुवा
पहिले मैले चाहिँ 246वटा पत्ता लगाएको थिएँ। अनि त्यसपछि अरू साथीहरूले फेरि थप्दै गएर पत्ता लगाउँदै गएर अहिले कति 350-60वटा जति छ
अनि अन्त कहीँ छैन, नेपालमा छ।
नेपालमा मात्र, नेपालको सिमानाभित्र मात्र पाइने, नेपालको सिमाना बाहिर गएपछि नपाइने।
डाक्टर साहब, यो रोचक चाहिँ वनस्पतिका हिसाबले चाहिँ अब के छ हाम्रो अलिकति भनौँ न विविधताको हिसाबले चाहिँ के छ
यो विविधताको हिसाबले चाहिँ नि अब चिन अब फुल फुल्ने मात्रै, फुल फुल्ने बिरुवाको मात्रै हामीले त्यो लगत राख्दाखेरि चिन चाहिँ नि नेपालभन्दा 5 गुणा जति मात्रै छ ठुलो, 70 गुणा होइन।
जम्मा?
अब त्यस्तै भारत चाहिँ नि 3 गुणा मात्रै छ ठुलो, 20 गुणा उमेरको नै छैन।
अनि यो सानो भूगोल भए पनि यहाँ चाहिँ धेरै चिजहरू चाहिँ पाइन्छ,
धेरै धेरै चिजहरू पाइन्छ, किनभने यो सानै चिज भएर यो हावापानी पनि धेरै पायो, यहाँ इकोसिस्टमै धेरै भइदियो हामी कहाँ। अब मैले चाहिँ फ्रेन्चहरूसँग रिसर्च गरेको थिएँ, फ्रेन्चहरूसँग रिसर्च गर्दाखेरि अहिले आएर हाम्रो वन मन्त्रालयले पनि मानेको 118वटा विभिन्न किसिमका इकोसिस्टमहरू छन् नेपालमा।
पारिस्थितिक प्रणालीहरू चाहिँ 118वटा चाहिँ
पारिस्थितिक प्रणाली नै 118वटा चाहिँ यत्रो सानो ठाउँमा छन् भनेपछि यहाँ विविधता त हुनै भयो।
अनि संसारको धनी देशमध्ये पर्यो विविधताको हिसाबले होइन, चराचुरुङ्गीको हिसाबले पनि
विविधताको हिसाबले चराचुरुङ्गीको त
झनै
झनै धेरै छ। अब चराचुरुङ्गीको चाहिने हिसाबले त अब यहीँ काठमाडौँको शिवपुरीमा जति चराचुरुङ्गी छ त्यति चराचुरुङ्गी जापानभरिमा छैन।
वनस्पतिका हिसाबले चाहिँ अब हाम्रो युवा पुस्तालाई चाहिँ रोचक पनि लाग्ने के छ, मतलब यसको चाहिँ स्कोप क्षेत्र होइन के गर्न सकिन्छ डाक्टर साहब?
अब हामी कहाँ चाहिँ नि एउटा कुरा के भने प्रजाति धेरै छन्, तर एउटै प्रजाति धेरै छैन, क्वान्टिटीमा हामी चाहिँ छैन।
क्वान्टिटीमा छैन,
अहिले संसारमा के डिमान्ड गर्नेहरूले क्वान्टिटीमा यो गर्छन् डिमान्ड, क्वालिटीमा त छँदैछ। यसकारण हामी कहाँ चाहिँ जुन चिज हामी कहाँ धेरै पाइन्छ नि त्यसलाई क्वान्टिटी बढाउनु पर्यो।
प्राथमिकीकरण गर्नु पर्यो के चिज चाहिँ हाम्रो लागि हाम्रो मुलुकको लागि।
त्यो हामी कहाँ चाहिँ चाहिने भएका वनस्पतिहरू जस्तै अब अहिले सबै नाम चलेको त यार्सा गुम्बुकै नाम मात्रै चलिरहेको छ अहिले, त्यस्ता त धेरै छन् र जडीबुटीहरू। अब त्यसलाई चाहिँ नि खेती गरेर, खेतीपाती गरेर त्यसकै जुन पारिस्थितिक प्रणाली छ त्यहाँ चाहिँ गरेर त्यसलाई उत्पादन धेरै गर्नु पर्यो। त्यस कारण एउटा कुरा चाहिँ नि त्यसको उत्पादनको क्षमता हामीले बढाउनु पर्यो। अर्को चाहिँ नि जुन उत्पादन हुन्छ नि, उत्पादन भएकालाई प्रशोधन गरेर औषधिको रूपमा हामीले अथवा औषधिको र मेटेरियलको रूपमा बाहिर जानु पर्यो। त्यो अहिले गरिरहेको त छ, तर के भने यो चाहिँ नि एउटा स्लो प्रोसेस पनि हो, यसमा तुरन्त पैसा आउने कुरा।
डाक्टर साहबको त अब अनुभव भनौँ न यो क्षेत्रमा लामो समय काम गर्नुभयो होइन, एकातिर युवा पलायन भएको स्थिति, अर्कोतिर चाहिँ सम्भावनाको कुरा छ, यो कहाँनिर चाहिँ मेल खान्छ
यसमा दुई तिनवटा चाहिने कुरा मलाई लागिरहेछ। एउटा त अहिलेको जुन यो इन्फर्मेसन टेक्नोलोजी छ, इन्फर्मेसन टेक्नोलोजीले के गरिदियो भने हाम्रो कुरा राम्रो छैन, बाहिरको कुरा राम्रो छ, हाम्रो कुनै पनि कुरा ठिक छैन, बाहिरको कुरा सबै ठिक छ भनेपछि बाहिरतिरै मुख फर्केर बाहिरै पलायन हुनेपट्टि लागेको मुख्य कुरा त्यो हो। अहिले चाहिँ के भने हाम्रो कुरा, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो खाना, हाम्रो कुरा पनि जडीबुटी राम्रो छ।
हाम्रो जडीबुटी?
भन्ने सम्भावना त धेरै छ।
सम्भावना कतिको छ
अब सम्भावना हाम्रो जडीबुटीबाट अब साधारण किसिमबाट चियाई मात्र बनाउन थाल्यो, हर्बल टी मात्र बनाउन थाल्यो भने पनि पचासौँ किसिमका हर्बल टी हामी बनाउन सक्छौँ। जस्तै अब भनौँ न, अब जुम्लातिर त्यो जङ्गली गुलाबैहरू छन्, लान्टाङतिर त्यतिकै छन् जङ्गली गुलाबहरू छन्। अब त्यो जङ्गली गुलाबको जुन फल लाग्छ त्यसको चिया बनायो भने जति पनि चल्छ। गुलाबका पत्ताको चिया बनायो भने, गुलाबको फुलको चिया बनायो भने जति पनि चल्छ। चाइनिजहरूले बनाइरहेको छ त। यस कारण हामी कहाँ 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 के भने थोरै टिपेर लगेर काम चल्दैन, त्यसलाई धेरै बनाउनुपर्छ र धेरै बनाउनलाई चाहिँ नि उद्योगको रूपमा
उद्योगको रूपमा विकास गर्नु। अब अलिकति जस्तो भनौँ न, यो विशाल देश भने अब गरिब देश भनेर पहिला भनिन्थ्यो भने अब धनी देश रहेछ नेपाल त, धेरै नै धनी रहेछ संसारमा होइन। संसारका धेरै मुलुकहरूमा नपाइने चिज चाहिँ नेपालमा पाइन्छ, त्यसकारण पनि धनी छ, विविधताका हिसाबले धनी छ। सोच अब अलिकति सोच मात्रै हाम्रो गरिब भयो होइन,
सोच चाहिँ गरिब र मलाई के लागेको छ भने धनी भन्नेहरूले पनि कतै धनी भनेर भन्नु सक्दैन, अथाह भनिदिन्छ। हामी कहाँ जे कुरा पनि अथाह छ भनेर दङ्ग परेर हिँड्ने पनि बानी छ एउटा। अथाहलाई थाहा कसरी गर्ने?
पहिला थाहा पाउनु पऱ्यो।
हामी कहाँ के छ भनेको आफू कहाँ भएको कुरा थाहा मात्रै लाग्यो भने
अलिकति भ्रमहरू चिराउनु डाक्टर साहब, जस्तो अब भूपरिवेष्टित देश, ल्यान्डलक कन्ट्री भनेर हामी भन्छौँ। मैले पढेको थिएँ कतै तपाईँको पुस्तक, यो त ल्यान्ड लिङ्क कन्ट्री भन्नुभएको थियो, त्यसलाई अलिकति व्याख्या गर्नुहोस्।
मेरो चाहिँ हिसाबले के भने चरा चुरुङ्गी, वन वनस्पति, हावा पानी, नदी नालाले कहीँ छेक्दैन। नदी नालालाई, चराचुरुङ्गीलाई, जनावरलाई मतलब लक भनेर कहीँ पनि भन्दैन नि, कहीँ पनि रोक्दैन।
चीनको पानी नेपाल पनि आउँछ, भारत पनि जान्छ।
चिनको पानी, चिनको पानी कि, चिनको जडीबुटी कि, चिनको हावा कि, चिनको प्रदूषण कि, सबै नेपालमा आउँछ, भारतको पनि आउँछ, सबैतिरको आउँछ। भनेको सबै कुरा चाहिँ जमिनबाटै आउनु सक्ने, हावाबाट आउनु सक्ने, आकाशबाट आउनु सक्ने। अब लक कहाँ हुन्छ त? लक त कहीँ पनि छैन, चारैतिर त हामी लिङ्क छौँ। अब लक गर्ने त के भने भन्सार र चेकपोस्ट हो नि त। अब त चेकपोस्ट
कहिलेकाहीँ राजनीतिक लक हुन्छ होइन, जस्तो नाकाबन्दी भन्छ।
राजनीतिक लक हुन्छ। यस कारण हामी चाहिँ प्राकृतिक रूपमा हामी लक होइनौँ, हामी त लिङ्क छौँ, सबैसँग जोडेका छौँ, सबैतिर हात फैलाउन सक्छौँ, खुट्टा पसार्न सक्छौँ सबैतिर।
त यो विशाल छ भने जुन हामी स्थापित गर्न खोजिरहेछौँ, अभिलेख गर्न खोजिरहेछौँ, यो वनस्पति क्षेत्रमा चाहिँ यो के के चिजले चाहिँ यो विशाल छ भन्ने चाहिँ, यो चिजले गर्दाखेरि चाहिँ यो विशाल छ नेपाल भन्ने चाहिँ डाक्टर साहबले भन्नुपर्दा चाहिँ
अब सामान्य मान्छेले बुझ्ने गरी भनौँ भने अब यत्रो सानो देशमा गुराँसै मात्रै लिए पनि 30-32 जातिका चाहिँ गुराँसहरू नेपालमा छ। संसारमा सबभन्दा अग्लो ठाउँमा फुल्ने गुराँस नेपालमै छ। संसारभरमा सबभन्दा अग्लो हुने, सबभन्दा विशाल वृक्ष हुने गुराँस नेपालमै छ। अब गुराँसमा नफुल्ने रङै छैन, रातो भनौँ कि पहेँलो भनौँ कि निलो भनौँ कि सेतो भनौँ कि सबै सबै छ, सबै रङ छ।
सप्तरङ्गी सबै।
गुराँसको मात्रै गरेको छौँ कुरा, अरू जडीबुटीको त कुरा गरेको छैन।
अब गुराँसको चाहिँ एउटा प्रसङ्ग जोडिहालौँ डाक्टर साहब, अब यो इन्ट्रेस्टिङ पनि होला। राष्ट्रिय फुल कसरी भयो यो चाहिँ?
यसलाई चाहिने राष्ट्रिय फुलको प्रसङ्गमा चाहिँ के भने जब 19 सालमा नेपालले पहिलो संविधान लेख्न थाले, 19 सालको जुन संविधान, त्यो संविधान बनाउँदाखेरि अब मलाई लाग्छ बालकृष्ण शर्मा अनि केशर शमशेर र अनि वनस्पति विभागलाई बोलाएर हाम्रो प्रयागराज पाण्डे र समरबहादुर मल्ल थिए। प्रयागराज पाण्डे त त्यति यताउता नजाने, समरबहादुर मल्ल थिए, त्योलाई उनीहरूले गएर केशर लाइब्रेरीमा सल्लाह गरे। सल्लाह गर्दाखेरि त्यहाँ चाहिने के भने लाली गुराँसलाई राष्ट्रिय फुल बनाउन यो उपयुक्त हुन्छ भन्ने के भने अरू गुराँसहरू पूर्वतिर छ, पश्चिमतिर छैन, गुराँसहरू धेरै त पूर्वतिरै छ। अब पूर्वदेखि पश्चिमसम्म नेपालभरि वनै रातो हुने गरी फुल्ने चाहिँ नि लाली गुराँस मात्रै हो। अरू गुराँसहरू अरुणसम्म आउने गुराँसहरू 30-32 जातका छन्। अरुण पछि यता आएपछि गुराँसको जाति घट्छ र धौलागिरीतिर आएपछि त गुराँसको जाति 4-5 मात्रै हुन्छ। अनि उता कर्णालीतिर गएपछि त 2-3 वटा मात्रै पाउँछन्। अनि त्यसमध्ये लाली गुराँस चाहिँ सबैतिर पाउने र फेरि लाली गुराँसको चाहिँ अल्टिच्युड पनि हाम्रो यो 4000 फिटदेखि 9-10 हजार फिटसम्म माथिदेखि तलसम्म र अनि जङ्गलै ढाक्ने गरी ढपमक्कै पुग्ने भएको त्यो भएको हुनाले उहाँहरूले चाहिँ सल्लाह गरेर 2019 सालमा यसलाई राष्ट्रिय फुल भनेर
त्यो 2019 सालबाट चाहिँ यो एउटा फ्रेन्च पर्यटक पनि तपाईँसँग भेट्न आएको हो त्यति बेला,
चाहिँ एउटा फ्रेन्च पर्यटक क्षेत्रमा आएका थिए रिने मिलविल भन्ने। ऊ चाहिँ नि एयर फ्रान्सकोले यहाँ हाम्रो आरएनएसीमा त्यो सल्लाह दिनलाई म्यानेजै गर्न पनि आएका थिए एकपल्ट एयर फ्रान्स है। त्यहाँबाट उसले आएर ऊ चाहिँ नि नेपाल घुमे, निस्मिरी घुमे, घुम्दाखेरि तिनजुरे मिल्केमा चाहिँ नि प्रशस्त गुराँसहरू पाएछ। लाली गुराँसको जङ्गल त्यहाँ जतिको ठुलो अन्त छैन भनेर उसले चाहिँ नि त्यो लाली गुराँसको क्षेत्रलाई नेसनल पार्क अथवा केही एउटा संरक्षित क्षेत्र बनाउनु पर्यो भनेर ठाउँ ठाउँमा उसले प्रचार प्रसार गर्दै गरे। फोटोहरू निकै लिएको थिएँ, फोटोहरू देखाउँदै गरे। त्यस बखतमा म आयुसेनमा काम गर्थेँ। अनि त्यसै बखतमा त्यो 51-52 सालको कुरा हो त्यो। अनि त्यस बखतमा चाहिँ नि आयुसिएनसँग हामीले अलिकता फन्ड जोडेर त्यहाँ गएर संरक्षण गर्ने भनेर त्यहाँका स्थानीय मानिसहरूसँग यो लाली गुराँस संरक्षण गर्नु पर्यो, नगरी भएन।
त्यो डकुमेन्ट्री पनि त्यहीँ बनाएको हो।
डकुमेन्ट्री पनि ती चाहिँ बनाएको छ। अब
मैले सुनेअनुसार त्यो प्रसारण नेपालमा भएन, तर बेलायतमा चाहिँ प्रसारण भएको हो।
त्यो चाहिँ नि बेलायतको चाहिँ नि लोड स्टार प्रोडक्सन भन्नेले बिबिसी र एबिसीको लागि बनाएको एउटा डकुमेन्ट्री। त्यसमा के छ भने संसारको सबभन्दा उँचो ठाउँ डेड सी इजरायल, त्यतापट्टिकोदेखि लिएर संसारको सबभन्दा उच्च क्षेत्र भनेर हिमालमा आएको उसले उताको पनि फिल्म खिचेको छ र यो त नेपालको पनि खिचेको छ। अब त्यसमा लियाजो भएर गइदियो भनेर भनेकोले म गएको थिएँ त्यो टिममा। अनि हामीले चाहिँ अन्नपूर्ण क्षेत्रमा पनि घुम्यौँ, गुराँसहरू फुलेको थियो, सबै हेऱ्यौँ। अनि मैले भने कि यो मिल्के जलजलेमा राम्रो हुन्छ भनेर त्यहाँ गएर हेर्दाखेरि अब
त्यो डकुमेन्ट्री पनि गुराँसकै, लाली गुराँसमै केन्द्रित।
त्यो डकुमेन्ट्रीमा वनले आर्थिक विकासको लागि योगदान दिने कसरी दिन्छ र त्यसका लागि अनुसन्धान कसरी गरिन्छ वनस्पति उद्यानहरूमा भनेर क्यू गार्डन्सको कुरा छ, इजरायलको गार्डन्सका कुरा छन्, अनि हाम्रो यहाँ गोदावरीको गार्डनको कुरा छन्। त्यो चाहिँ राम्रै डकुमेन्ट्री थियो त्यो।
मैले त्यही जस्तो भनौँ न, नेपालमा चाहिँ प्रसारण हुन नदिएको कि बेलायतमा चाहिँ त्यो प्रसारण
होइन, मैले त्यसको डकुमेन्ट्री लिएर हाम्रो दुर्गानाथजीलाई दिएको मैले
नेपाली टेलिभिजन
नेपाल टेलिभिजनमा यो चाहिँ नि प्रसारण गरिदिनुहोस् यताउता कुरा गर्न। अनि उहाँले के भने अब नेपालमा यो अङ्ग्रेजी भाषाको मिल्दैन भने जस्तो कुरा गर्यो, तपाईँले यसलाई डब गरेर नेपालीमा ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सल्लाह भयो।
ए
अब मसँग त्यो चाहिँ क्षमता थिएन। त्यसै
त्यो त्यति हो, यता प्रसारण भएन उता भयो।
युट्युबमा पाइन्छ त्यो अहिले पनि, प्लान्ट हन्टर्स भनेर।
अनि अब एउटा त्यो लाली गुराँसको त आफ्नो एउटा होइन एउटा आइकनिक पनि भयो, नेपाललाई चिनाउने अर्को विश्वमा त्यो महत्त्वपूर्ण भयो, त्यो राष्ट्रिय फुल पनि भयो है, त्यो एक्सेप्टेबल पनि छ, सबैले त्यसलाई स्वीकार पनि गरिरहेको छ।
अर्को त्यो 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 राष्ट्रिय फुल पनि।
जस्तो
त्योभन्दा पनि एउटा कुरा यहाँ जोडिहाल्नु कि त्यो तिनजुरे मिल्के क्षेत्रलाई अब चाहिँ के भने त्यो संरक्षण नगरी हुन्न भन्नेमा गएर त्यहाँ स्थानीय मानिसहरूलाई हामीले संरक्षणका पाठहरू सिकायौँ, यसरी संरक्षण गर्ने, यता गर्ने गर्ने। अब त्यहाँ चाहिँ के छ भने त्यहाँको त्यो राष्ट्रिय निकुञ्ज त्यहाँ बनाउनै मिल्दैन, किनभने त्यहाँ गाउँै गाउँ छ, गाउँलेहरूलाई उठाउने कुरा पनि आएन, गाउँलेहरूले त्यो राष्ट्रिय निकुञ्ज भनेपछि नमान्ने भयो। अनि
एउटा उपाय निकाल्यो संरक्षण क्षेत्र।
एउटा उपायलाई के भन्यो भने एउटा सेमिनारमा गएको थिएँ। अब के गर्ने त, गुराँस त जोगाउनै पऱ्यो भन्दाखेरि उहाँहरूले के भने अब यो गुराँसका वन जति छ त्यो वनमा चाहिँ नि काँडा तार लगाउने, उसको सिमेन्टको चाहिँ पिलर लगाएर काँडावाल तार लगाइदिनुहोस्, हामी चाहिँ संरक्षण गर्छौँ भनेर भने। ल ल त हुन्छ त भनेर भने। अनि भोलिपल्टको मिटिङमा मैले कुरा के भने भने काँडावाल तार त लगाउने लगाउने भयो, यो चाहिँ निर्णय भयो, तर त्यो काँडावाल तार वनमा लगाउने कि तपाईँको वनमा लगाउने भनेर सोधेँ। उहाँहरू अलिक अलिकति रणहुल्ला माई भयो। पछि पछि होइन हाम्रो वनमै लगाउँछौँ हामी भनेर फेरि उनीहरू सुरिएर समिति बनाए। अनि समितिले हामी संरक्षण गर्छौँ भनेर संरक्षणको जिम्मा लिए। अनि त्यहाँबाट सुरु भयो।
जस्तो अब संरक्षणको कुरा गर्दा जस्तो वनस्पतिकै कुरा भनौँ न, अब हाम्रो विविधताका हिसाबले पनि अब हिमालमा पाउने छुट्टै होला होइन, तराईमा पाउने, पहाडमा पाउने होइन, के छ यो अवस्था चाहिँ के छ?
हामी कहाँ चाहिँ अहिलेकोमा एउटा महत्त्वपूर्ण कुरा अहिले के छ भने हामी कहाँ चाहिँ नि सातैवटा रङ भनौँ न, सप्तरङ, इन्द्रेणीको सातैवटा रङ सबै नेपालमा छ, सबै नेपालमा छ। र नेपालको विशेषता भनेको त्यो सातै रङ इन्द्रेणीमा जस्तो जोडिएको छ, छुटिएको होइन। सात रङ छुटिएको होइन कि सात रङ जोडेको छ भन्दाखेरि एउटा इकोसिस्टम र अर्को इकोसिस्टमको बिचमा इन्टरेक्सन हुने र नयाँ कुरा सृष्टि हुने, सृष्टिको क्षेत्र पनि हो यो, सृष्टिको सम्भावना, नयाँ चिज चाहिँ सृष्टि गर्नुलाई
नयाँ चिजहरू अनि अनुसन्धानको लागि त धेरै ठुलो ठाउँ स्पेस छ नेपालमा।
अनुसन्धानको लागि त धेरै ठुलो कुरा ठाउँ छ।
विदेशीहरू चाहिँ लालायित हुन्छन् होइन, अलिकति विदेशीहरू जस्तो भनौँ न, अब धेरै चर्चामा आएर टोनी हेगन, तपाईँको पनि उहाँसँग कुनै त्यस्तो भेटघाट संवाद भयो,
ए त्यो संवाद त भएको थियो, पछि चाहिँ हामीले कुरा गऱ्यौँ।
के विषयमा चाहिँ बढी
टोनी ह्यागन चाहिने भूगर्भ शास्त्री। अब हामीहरू चाहिने संवाद हुँदाखेरि उसलाई चाहिँ जमिन मुनिको कुरा चाहिने, मलाई जमिन माथिको कुरा चाहिने, तर हामी दुवैजनालाई चाहिने प्रभाव पार्ने चाहिँ मानिस, भूगर्भ पनि होइन, जमिनमाथिको उद्भिद पनि होइन, महत्त्वपूर्ण त मान्छे छ भनेर हामीले भूगर्भका कुरा गर्दाखेरि पनि वनस्पतिका कुरा पनि मान्छेलाई सेन्टरमा राख्नुपर्छ भन्ने एउटा त्यो अवधारणा उहाँले मलाई राखिदिएको हो। हामीले चाहिँ जाँदाखेरि कमन पोइन्ट चाहिँ त्यहाँ भयो।
एउटा कमन पोइन्ट चाहिँ तपाईँहरू दुईजना
त्यसैले मैले अहिले जहाँ त्यो कुरा गर्दा पनि लेख्दा पनि यो प्लान्ट मात्र होइन, प्लान्ट एन्ड पिपुल सधैँ भन्छु म।
अस्तित्वको कुरा हुन्छ होइन। अब मान्छेको लागि प्लान्ट पनि चाहियो, प्लान्टको लागि फेरि मान्छे कतिको जरुरी।
चाहे त्यसैले अब यो त सहअस्तित्वको संसार हो नि, यो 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 संसार भनेकै सहअस्तित्वको हो भनेरै अनि बायोडाइभर्सिटीलाई हामीले संरक्षण गर्नुपर्छ भनेको मुख्य आधार के भने सहअस्तित्वका।
मान्छेले बुझेको भनौँ कि अब नबुझेको, बिरुवाले चाहिँ मान्छेलाई के दिन्छ?
बिरुवाले मान्छेलाई के दिँदैन, घाँस, बाँस, वस्त्र, शान्ति, सबै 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 कुरा दिन्छ।
सारा चिज।
यसकारण यो प्रकृतिको सबभन्दा महत्त्वपूर्ण अंश हो भनेर म चाहिँ भन्छौँ। र यहाँ चाहिँ एउटा कुरा के भने विदेशीहरूले बुझ्ने प्रकृति र हामीले बुझ्ने प्रकृति फरक छ। विदेशीहरूले चाहिँ नेचर भनिदिन्छ, विदेशीहरूले नेचर भन्दाखेरि बादल नेचर भन्छ उनीहरूले, रुख नेचर भन्छ होइन, नदी नेचर भन्छ। हामीले चाहिँ के भने नेचर भन्दाखेरि रुख नेचर होइन, रुखको प्रकृति जुन छ त्यो हाम्रो नेचर हो। रुखको चाहिँ एउटा रुख छ भने रुखको के छ त प्रकृति? छहारी दिन्छ, यसले त्यो चराचुरुङ्गी बाँदरलाई वासस्थान दिन्छ, अक्सिजनको त र कार्बन डाइअक्साइडको कुरै भयो, अब फलफुल दिन्छ, सबै कुरा दिँदा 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 मान्छेलाई बुद्ध पनि बनाउँदो रहेछ त भनेपछि एउटा स्पिरिचुअल एस्पेक्ट पनि दिन्छ। यस कारण यसले के दिँदैन भनेर सोध्यो भने हामीसँग जवाब हुँदैन।
पक्कै भने मैले जस्तो भनौँ कि बिरुवाबाट हामीले धेरै भनौँ पाठ सिक्छौँ, जस्तो डाक्टर साहबले पनि कतै बोल्नु भएको छ, समय भनौँ छाया, बिरुवाको छायाको आधारमा होइन समय पत्ता लगाउने कुरादेखि लिएर होइन महत्त्व त्यहाँनिर नि छ नि होइन।
ए अब हामीले चाहिँ के भने
जस्तो थर्मोमिटरले चाहिँ तपाईँको तापमान अथवा तातो नाप्छ भने
मैले एउटा मेरो चाहिँ पिएचडीको थिसिस है isopotential zones of the vegetation भनेको छ। त्यसको को भरे के भने बिरुवाले जे बोल्छ त्यो कुरा हामीले बुझ्यौँ भने साइन्टिफिक डिटेल्स चाहिँदैन हामीलाई भनेर हामीले को आधार के गर्यो भने जहाँसम्म सालको वृक्ष हुन्छ त्यहाँसम्म धान पाक्छ, आँप रोपे पनि हुन्छ, अरू ट्रपिकल प्लान्ट चाहिने रोप्नुलाई यति टेम्परेचर छ, यति रेनफल छ भनेर नापिरहनु पर्दैन। तिम्रो गाउँमा सालको वन छ कि छैन, सालको वन छ भने त्यो लगाऊ। अनि हामीले चाहिँ नि अब केसरको खेती गर्नलाई र एप्पल्स स्याउको खेती गर्नलाई जहाँ चाहिँ नि रानी सल्लाह हुन्छ, जहाँ देवदार हुन्छ त्यहाँ लगाइदियो। अरू सोइल टेस्ट गर्नु परेन, के पनि गर्नु परेन भनेर प्लान्टलाई इन्डिकेटर, इन्भाइरोमेन्टल इन्डिकेटरको रूपमा हामीले प्लान्टलाई लिन सकिन्छ र यसबाट एकदम सजिलैसँग हामीले विकासका खाकाहरू कोर्न चाहिँ सक्छौँ। अब प्लान्ट चाहिँले चाहिँ देखाउँछ कि कुनै एउटा स्लोपमा पहिरो जान्छ कि जाँदैन भनेर हेर्नुलाई पहिरो जाने भिर हो कि पहिरो नजाने भिर हो भनेर प्लान्टले देखाउँछ। त्यहाँ तपाईँ त्यो भिरमा, जुन भिरमा सबै रुख ठाडै छन्, सिधा सिधा रुख उब्रेको छ, बुढो बुढो रुख पनि ठाडै छ भने त्यहाँ पहिरो जाँदैन। पहिरो जाने र सोइल क्रिप हुने ठाउँमा रुखहरू बाङ्गा बाङ्गा टिका हुन्छन्, बाङ्गेको हुन्छ, यसो गएर फेरि माथि फर्केको हुन्छ। त्यस कारण त्यो प्लान्टलाई र यो फरेस्टलाई एउटा इन्डिकेटर, इन्भाइरोमेन्टल इन्डिकेटरको रूपमा हामीले लिन सकिन्छौँ।
हामीले जान्यौँ भने त्यो एउटा सङ्केतहरू।
सङ्केत छ, सङ्केत हो।
सल्लोको कुरा अघि डाक्टर साहब उठाउनु भयो नि, जस्तो हामीले अस्ट्रेलियाबाट पनि यो मध्य पहाड ठाउँमा चाहिँ सल्लो ल्याएर रोप्यो, त्यो के थियो, किन किन ल्याइयो थियो त्यति बेला
सल्लो यही हामी कहीँ थियो, हामी कहीँ छ, त्यही लगाए पनि
हुन्थ्यो?
हुन्थ्यो। तर सजिलोको लागि उनीहरू कहाँबाट बिउ सप्लायर भयो, सिड सप्लाई गर्ने मान्छेहरू भयो, अनि चाहिँ सप्लाई र डिमान्डले भयो। तर हामी कहीँको अहिले चाहिँ त्यत्तिको लगाएको छैन तिनीहरूले।
त्यसको अहिले आएर हेर्दा चाहिँ त्यो ठिक थियो अथवा के छ त्यसको रिभ्यू गर्दाखेरि चाहिँ?
रिभ्यू गर्दाखेरि अब पहिले त यो ठिक थिएन भनेर हामीले पनि भन्यौँ, तर अहिले चाहिँ के देखियो भने तिनीहरूले ल्याएका बिरुवालाई हाम्रा बिरुवाहरूले छोपिसके, त्यसलाई रिप्लेस गर्नु सुरु, अब रैथाने बिरुवाले छोप्न सुरु भइसक्यो।
रैथाने बिरुवाहरूले
यो त नेचुरल प्रोसेसै हो। अब जस्तै भनौँ न, मैले कति 22-23 सालमा नागार्जुनमा गएर हामीले सर्वे गर्दाखेरि अधिकांश चाहिने बिरुवा सल्लाहको थियो। अब अहिले त्यहाँ गएर चाहिँ सल्लाहलाई पहिलेका रैथाने चिलाउने कटुस इत्यादि आइसक्यो अहिले। अब यो नेचरलाई चाहिँ हामीले त्यत्तिकै छोडिदियो भने त्यहाँ आफै चाहिँ करेक्सन हुन्छ।
प्रकृति पनि आफैले बाटो तय गर्छ होइन, जसरी अहिले खोलाले चाहिँ आफ्नो बाटो तय गर्यो।
हो, त्यो त फेरि अर्कै छ कहानी छ फेरि त्यो।
प्रकृति अथवा वनस्पति, जुका होइन, जुकाको पनि एउटा महत्त्वपूर्ण भूमिका आउँदो रहेछ। नेपाली समाजले जुकालाई कसरी लिएको छ र जुका चाहिँ के हो, अलिकति तपाईँ त त्यो अध्ययनमा पनि लाग्नु भएको।
होइन, मलाई के भने अब नेपाल जो मान्छेले घुमेको छ त्यसलाई जुगाले टोकेको हुन्छ हुन्छ, जुगाले नटोकेको मान्छेले नेपाल घुमेको ठहरिन्न। अब आजकल त अब गाडीमा जाँदा यताउता होला, पहिले त जुगाले चाहिँ नि के अब जुगाको चाहिँ एउटा मलाई
काठमाडौँमा जुका थियो पहिला, यो जुन
काठमाडौँमा जुगा थियो नि, त्यो अहिले छैन, यो
थियो, अहिले छैन। भनेपछि प्रदूषित भयो भनेर बुझौँ।
प्रदूषित भयो। अब जुगा भनेको त यस्तो प्राणी रहेछ जसलाई कि जे जे केमिकल लगाए पनि मर्ने, सुर्ती लगाए पनि मर्छ, नुन लगाए पनि मर्छ, चिनी लगाए पनि मर्छ, कुनै पनि केमिकल त्यसलाई लाग्यो भने त्यो चाहिँ त्यहाँ रहन सक्दैन। शुद्ध पानी छ, शुद्ध हावा छ भने त्यहाँ जुगा हुन्छ, त्यहाँ शुद्ध हावा पानी छ, त्यसमा शङ्कै छैन।
अनि जहाँ जुका छ त्यहाँ शुद्ध हावापानी छ होइन, त्यो चाहिँ डिक्लेयर गर्न सकिन्छ।
मेरो विश्वास छ, मेरो जहाँ जुगा छ त्यहाँ चाहिँ शुद्ध हावा पानी छ त्यहाँ।
त्यो अनुसन्धानको पाटोबाट हामीले गर्नुपर्ने त धेरै बाँकी रहेछ होइन त। अब त्यो पाटो वनस्पतिकै यसमा भनौँ न, हाम्रो डिपार्टमेन्ट त छ क्यारे, बोटनी डिपार्टमेन्ट के छ त्यसको? अब तपाईँहरूको पालामा हामीले हेर्दा चाहिँ यो खालको उत्साह उमङ्ग केही गरौँ भन्ने जस्तो देखिन्थ्यो, अहिले त्यो कता कता हराएको जस्तो,
अब अहिले
के यसको के कमजोरी के हो यो चाहिँ?
चाहिँ कमजोरी चाहिँ नि मैले देखेको चाहिँ लङ टर्म रिसर्च गर्ने मान्छे पनि छैन, त्यसलाई सपोर्ट गर्ने पनि छैन।
त्यसो तपाईँहरूको पालामा त तपाईँले चाहिँ ठ्याक्कै गरेको यो चिज चाहिँ यो मैले चाहिँ यो कन्ट्रिब्युसन गरेको थिएँ भन्ने चाहिँ अलिकति अभिलेख गरौँ न यो पनि।
मैले चाहिँ नि गरेको यही भन्दाखेरि मैले चाहिँ नेपालभरिका चाहिँ नि वनस्पतिलाई सुकाएर त्यसका नमुना ल्याएर त्यसको अभिलेख हुने गरी राखिदिएको छौँ। अब हाम्रो हर्बेरियम भन्छ, अब त्यहाँ गएर तपाईँले हेर्नुभयो भने नेपालभरिका
नेपालभरिका वनस्पति
वनस्पतिहरू त्यहाँ छन्। म, मेरा साथीहरू अरू थुप्रैले,
कति जति तपाईँको कन्ट्रिब्युसन?
मेरो कन्ट्रिब्युसन 5-6 हजार होला, 5-6 हजार होला।
6000 त ठुलो ठुलो योगदान। डाक्टर साहब यत्रो धेरै काम गर्नुभयो होइन, जस्तो सम्मानित पनि हुनुभएको छ होइन, तपाईँलाई खुसी दिएको सम्मान चाहिँ भनौँ न
मलाई दुई क्षेत्रमा एकैचोटि सम्मान पाउने के बडा दङ्ग पऱ्यो। एउटा चाहिँ संरक्षणको हिसाबले गर्दाखेरि WWF नेपालले यो अब्राहम कन्जर्भेसन अवार्ड भनेर दिए। ए कन्जर्भेसनमा त मैले केही गरेको रहेछ जस्तो लाग्यो।
रिवार्ड,
अब अर्को चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नि यो जगदम्बाश्री भनेर दियो। जगदम्बाश्री साहित्यको माध्यममा भाषामा दिनुपर्ने, यो कहाँबाट मलाई आयो भन्ने जस्तो लाग्थ्यो त्यो।
त्यो अलीगढको चाहिँ अलिकति,
अनि मैले चाहिँ के भने जनतासम्म जानलाई, जनतालाई बुझाउनलाई नेपालीमै लेख्नुपर्छ र साहित्यको चाहिँ माध्यम लिन सक्यो भने त्यो ज्यादै सजिलो हुन्छ भनेर मलाई चाहिँ नि एकाडेमीमा म जब त्यहाँ नियुक्ति भएर जाँदाखेरि हाम्रो साहित्यकारहरूले मलाई प्रोत्साहन गरे। भूपी शेरचन अनि माधव घिमिरे अनि विजय मल्ल, यी तिनजनाले कहाँ अङ्ग्रेजीमा लेख्ने, तेरो त फेरि मेरो PhD चाहिँ फ्रान्सबाट, यसका मेरो थेसिस सबै फ्रेन्च।
अनि अरू अरू पुरस्कार पनि पाउनु भएको छ डाक्टर साहबले चाहिँ? अरू सम्झना
अरू अरू पुरस्कार चाहिँ नि गोर्खा दक्षिण बाबु चौथो अनि दोस्रो अनि अब यो सुप्रबल जनसेवाश्री भन्ने एउटा, अर्को एउटा सुकीर्तिमान राष्ट्रदीप भन्ने पुरस्कार पाएँ।
गणतन्त्र आएपछि
अब यो कुरा भन्ने कि नभन्ने, मैले यो कुरा एनाउन्स भयो तर मलाई चिठी आएन।
यो त अभिलेख गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, के भयो अलि भन्नुहोस् त। त्यो
होइन, एनाउन्स भयो मलाई चिठी आएन। अनि मलाई चिठी आएन, एनाउन्स त भयो भन्दाखेरि गृह मन्त्रालयमा गएर चिठी लिनुहोस् अनि दौरा सुरुवाल लगाएर पुरस्कार थाप्न आउनुहोस् भन्यो। मलाई जाने अवस्था भएन। दुवै पुरस्कार थाप्नु चाहिँ गएन, पाउनु चाहिँ पाएँ मैले।
घोषणा भयो, तपाईँ
अनि मलाई एउटा चिठीसम्म मेरो हातमा आइदिएको भए हुन्थ्यो जस्तो लागेको थियो, मनमा शान्ति हुन्थ्यो।
बिना चिठी किन जाने भन्ने
होइन, बिना चिठी फेरि जाँदाखेरि पनि त्यो ह्यासल छ, सिंहदरबारभित्र छिर्नु पऱ्यो पहिले, त्यहाँको ह्यासल छँदैछ, त्यहाँ गएर चिठी माग्नु जानु पऱ्यो मैले। अब चिठी त म कहाँ आउनु पर्ने हो नि त।
त्यस कारण अब किन हो त त्यो भयो।
प्रक्रियागत त्रुटि भनौँ त्यसलाई। अब तपाईँ प्रज्ञा प्रतिष्ठानमा पनि बस्नुभयो, माधव घिमिरे जो राष्ट्रकवि होइन, उहाँहरूसँग चाहिँ पनि सङ्गत गर्नुभयो।
माधव घिमिरे
कस्तो थियो त्यो बेलाको त्यो परिस्थिति र त्यहाँ चाहिँ के गर्नुभयो यहाँले?
त्यो बखतमा चाहिँ उहाँहरू चाहिँ एउटा राष्ट्रले नै चिनेका जानेका नाम चलेका मानिसहरूको बिचमा त्यहाँ पुग्दाखेरि म सबभन्दा उमेरले पनि सबभन्दा सानो थियो, कान्छो थियो। अनि उहाँहरूसँग चाहिने गएर कुरा गर्दाखेरि त उहाँहरूले जानेका चिज मलाई केही थाहा छैन, मलाई थाहा भएको चिज उहाँहरूलाई केही पनि थाहा छैन। विज्ञानका कुराहरू खऱ्यो भने ए त्यस्तो हो र भन्ने जस्तो भयो।
विज्ञान बुझाउन गाह्रो भयो।
अनि चाहिने अब मैले त्यहाँ एकाडेमीमा गएर सबभन्दा पहिले बाल विज्ञान प्रश्नोत्तर भनेर एउटा लेखेँ किताब। त्यस बखतमा मेरो छोरीहरू पनि 9-10 वर्षका थिए। तिनीहरूको लागि नै अडियन्स मानेर मैले चाहिँ बाल विज्ञान प्रश्नोत्तर भनेर बदल लेखेँ 100वटा त्यो प्रश्नहरू। त्यो 100वटा प्रश्नहरू उहाँहरूले पढिसकेपछि त यी हामीलाई नै थाहा रहन्छ, यो कुरा त थाहा हुनु पऱ्यो भनेपछि अनि चाहिँ मैले उहाँहरूबाट के चाहिँ प्रेरणा पऱ्यो भने विज्ञानलाई समाजमा फैलाउनु पऱ्यो, विज्ञानलाई कसरी समाजमा जाने भन्नेमा अनि त्यतापट्टि लागेँ म।
डाक्टर साहब, अब समयको पाबन्दी भनौँ भने अभिलेखमा यो विज्ञानको चाहिँ नेपालको चाहिँ स्ट्याटस भनौँ न, हामी सबैले वैज्ञानिक कुरा गर्छन् होइन, तर हामी चाहिँ कहाँ छौँ? हाम्रो उभिएको धरातल चाहिँ के छ विज्ञान?
अब हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने अब विज्ञानले उत्पादन गर्दैन, विज्ञानबाट तुरन्तै चाहिने प्रतिफल आउँदैन भन्ने जनमानसमा छ। के भने विज्ञान त एक ज्ञानमा अर्को थप्दै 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 जानुपर्ने त्यो धैर्यता आजकल चाहिँ देखिरहेको छैन मैले।
प्रकृति पनि त ज्ञान हो होइन, त्यसलाई विज्ञानसँग जोड्नु पर्यो।
त्यसै भए पनि प्रकृतिको ज्ञान पनि विज्ञान हो। अब त्यसमै पनि अध्ययन गरेर त्यसबाट पनि म सम्पन्न हुन सक्छौँ भन्ने चाहिँ एउटा जुन हुन्छ नि मनलाई, मानिसलाई त्यो अपर्च्युनिटिज छैन कि, त्यो अपर्च्युनिटी देखेन कि, देखाउन सकेन कि जस्तो छैन मलाई लागिरहेछ।
वनस्पति शास्त्रको हिसाबबाट चाहिँ नेपालमा चाहिँ अब यो चिज चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यस्तो रिकमेन्डेसन केही छ डाक्टर साहब?
अब मैले चाहिँ देखेको त अझै पनि चाहिँ हाम्रो पुरानै पुरानै कुरा नेपालको जडीबुटी नै समात्नुपर्छ। जडीबुटीलाई नै प्रोसेस गरेर नयाँ प्रडक्ट्सहरू निकालेर या चाहिने पुरानै चाहिने प्रडक्ट्सहरूलाई निकालेर पेय पदार्थ, खाद्य पदार्थ, औषधि पदार्थमा हामीले ल्याउनु नो सक्नुपर्छ। अहिले भर्खरै यो अब एउटा दुइटा लेख पनि मैले भर्खर भर्खर लेख्दै, जस्तै भनौँ नि बाँको भनौँ, हामी कहाँ बाँको जति पनि छ, बाँको चिन्ने मान्छे छैन अहिले। अब बाँको चिन्ने पनि त्यो बाँकोलाई खाने कसरी भन्दा थाहा छैन। यस कारण त्यो परम्परागत ज्ञान पनि हाम्रो लोप हो। यस कारण परम्परागत ज्ञान शुद्धलाई लिएर हामीले परम्परागत ज्ञान र विज्ञानलाई जोडेर गरेर हामीले समृद्धमा जानु छ, जडीबुटीबाट छ, त्यही भनौँ।
रैथाने प्रविधिको जगेर्ना गर्ने र समृद्ध नेपाल भनेको चाहिँ जडीबुटीबाटै छ, त्यही भनौँ होइन डाक्टर साहब? हस्, महत्त्वपूर्ण समय दिनु, नमस्कार। हस् त आजलाई अभिलेखको समय सकिएको छ। अर्को हप्ता अर्को व्यक्तित्व लिएर फेरि उपस्थित हुनेछु। बिदा पाउँ, नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।